पारी जुन चाहिँ पुल देख्दै हुनुहुन्छ त्यो पुलमा बस्ने मानिसहरू चाहिँ अहिले यहाँ सरेको छ। यसलाई चाहिँ नयाँ बस्ती पनि भन्छ, गडेली बस्ती पनि भन्दो रहेछ। जहाँ चाहिँ आज टिस्टाको जुन चाहिँ जलस्तर बढेको छ त्यसले गर्दाखेरि चाहिँ मुनि भाइ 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 अलिक यता पहिरो जाने काम, पहिरो गइरहेको छ यहाँ मुनि। यहाँ चाहिँ जुन चाहिँ यस्तो स्थिति छ, तल खोलाले तानेर पहिरो गएपछि यहाँको घरहरू धरापमा
यो मुनि प्रोटेक्सन वाल उठाएको थियो नि त, यो मुनि वाल उठाएको थिएन।
स्थिति छ। मानिसहरू चाहिँ यहाँबाट लाबरबोटे नजिक हो यो।
अनि यसको पछि म
मानिसहरू सबै सामानहरू निकालेर चाहिँ सर्ने काम हुँदैछ। लाबरबोटे अलिकति सुरक्षित ठाउँमा पुलिसले उहाँहरूलाई त्यहाँ सर्न भनेको कारणले उहाँहरू सर्नको लागि चाहिँ सामान ओसारिरहेका छन्।
यो तानिनु मात्रै यहाँबाट उठीबास मात्रै होइन, यसले अब एनएसपिएन पनि बन्द हुने
जुन चाहिँ मुनिपट्टि टिस्टा छ त्यसले तानेकोले गर्दाखेरि यो घर सब तानेको स्थिति तपाईँलाई यहाँ हामी देखाउँदैछौँ। यसरी यो घरहरू चाहिँ तानेर नदी रोडको किनारमा
म जस्तो बसेको त्यस्तै झरेको अन्त यहीँ।
बसेको घर चाहिँ यसरी तानेको कारणले उहाँहरू चाहिँ सर्दैछन्। यो झर्न पनि सक्छ कुनै बेलामा।
अरूले भन्ने गरेको छ, हामी आएपछि म भन्छु नि।
आउँदैछ र उसको मेम्बर को आउँदैछ?
होइन, अरू कि तपाईँहरू भन्नु नि के के छ यसो अब भन्नु, बिजोग भएको देखाउनु नि तपाईँहरूले।
आउँछ पञ्चायत आउँदैछ अरे, पञ्चायत आइदिनु। अब हामी के भन्नु, हिजो
तपाईँहरू सबै यहीँकै मल्लीकै हो है?
मल्लीकै
यहाँनिर त सायद तपाईँहरूले पनि सुन्छ नि, छोटा पाकिस्तान भनेर भन्छ यहाँ होइन?
ए यो सब टाटा ड्राइभरहरूले नाम
यहाँ
के हो?
बिगाडेको, यो टाटा ड्राइभरहरूले नाम
गरेरी खोला
2015मा घर बगाएर यहाँ आएर बसेको,
बिगाडेको, यहाँको टाटा ड्राइभरहरूले नाम बिगाडेको, मजा आएको उनीहरूलाई नाम बिगाडेको क्या।
बिलाही गरेको।
अब उनीहरूलाई मजा आएको यहाँ नाम
यहाँ चाहिँ पुरा इन्जोय गरे कि टाटा ड्राइभरहरूले। आयो गाडी रोक्यो, कहाँ छ फोनमा कुरा हुन्थ्यो, तपाईँ कहाँ छ छोटा पाकिस्तान, कहाँ छ छोटा पाकिस्तान।
त्यही हो, हौरे हौरेमा कुराहरू
सबै यहाँको बस्नेहरू चाहिँ बाहिरबाट आएको भनेर अफवाह छ होइन?
अन्त हामी चाहिँ होइन, हामी मल्लीको
आएर हाम्रो डकुमेन्ट भेरिफाई
भोटर कार्ड
2015मा घर
गरेर छ त, यहाँ डिएमहरू सबै भिडियोहरूकोमा रेकर्ड छ त कहाँको भनेर।
हेर्नुहोस् हो, हेर भाइ, हामी मल्लीको होइन भने रासन कसै थाहा छ मल्लीको।
मल्लीकोले त चिन्छ नि त अन्त होइन? आउनु त छँदैछ त।
हाम्रो पञ्चायतलाई सोध्नु नि।
यहाँ सुन्नुहोस्, 2015देखि बगेर आएर हामी यहाँ बसेको छ।
बसेको,
तर हामी पहिला बसोबास गर्नु परेको हो नि त, मल्लीको हो नि त।
2015मा बगाएको, हामी आएर बसेको 9 वर्ष भयो बसेको।
हामीलाई जब पर घर बगायो ठाडो खोलाले, त्यतिखेर हामीलाई यता सिफ्ट गरेको हो नि त।
यता सिफ्ट गरेको हामी सबैजना।
होइन, 2015मा बगायो, बगाउँदाखेरि हामी यहीँ आएर बसेको हो नि त।
त्यो माथि 7मै
पहिला एकचोटि भालु खोला सिफ्ट गर्यो, एकचोटि हामीलाई यता गर्यो।
भालुखोला 2008मा, यहाँ 2015मा।
अच्छा जे होस्, लु पहिला को बोल्नु, तपाईँ बोल्नुहुन्छ?
बोलाइ फारुक
अहिले म त अहिले बोल्दिनँ, म एकछिनलाई बत्ती काटेर आउँछु, यो लाइन जाने उयो भयो कि
बोल्दैन त छोडिदियो, कोही बोल्दैन त छोडिदियो,
अब बोल्दैन त छोडिदिउँ, अब के गर्नु त?
त्यही त बोल्नु पर्यो नि त हौ, बोल्ने मान्छेहरू बोल्नु सक्दैन।
त्यो बोल्दैन सो बोल्दैन,
पञ्चायतहरू आउँदैछ, तपाईँहरू गाउँले हिसाबले अब के छ तपाईँहरू भन्नु नि, होइन?
किन
पञ्चायत
पञ्चायतले चाहिँ उनीहरू नाइन्जेलसम्म नबोल्नु भनेछ?
भनेको त्यस्तो केही पनि छैन कि।
अन्त
मैले भने यसो मिडियाकोहरू आएछ, लु आउनु नि यहाँ, हामी भन्नुपर्छ के छ कसो छ।
बस्ने जग्गा पनि दिएको छैन हो।
त्यसो भने पर्खिँदै गर्न, म खाजा खाँदैछु, खाएर आइहालेँ होइन, अन्त हामी भनौँ भन्दै थियो।
तिमीहरू बोल्दैन म बोल्छु, म त मल्लीबाट बोल्छु नि, तिमीहरू गरेरी खोलाबाट बोल।
अब हाम्रो मान्छेको दुःख चाहिँ हामी देखाउनु पऱ्यो नि त।
होइन भाइ, तपाईँको घर चाहिँ कहाँ हो?
त्यही त यो देखाउनु, अब यो सरेर कहाँ जान्छ उता पर,
अब अहिले त पर टेम्पोरेरीको लागि मात्रै, यो बर्खाभरि मात्रै यसो डेरा सेरा हालेर बस्नु एउटा रिलिफ क्याम्प जस्तो हो होइन।
यो यसरी क्लिप लगाइदिनु, अब यसरी यहाँ बहिनी,
मेरो नाम कौशिला मगर हो।
यहाँ बस्नुभएको कति भयो?
हामी यहाँ बसेको निकै नै भयो, अब जस्तै 9 वर्ष जस्तो भयो हामी यहाँ बसेको।
नौमा लाग्यो
पहिला कहाँ बस्नुहुन्थ्यो?
नौमा चाहिँ लाग्यो।
पहिला हामी गुहे खोलामा बस्थ्यौँ। पहिला हाम्रो अब मम्बर बस्ती भन्छ हो यो, मतलब यो मल्लीदेखि माथि जग्गा छैन, त्यहाँनिर बस्थ्यौँ हामीले।
कहाँ हो त्यो मम्बर बस्ती भनेको चाहिँ?
अहिले ठाडो खोला भन्छ हो, त्यहाँनिर बस्थ्यौँ हामीले। अन्त त्यहाँबाट चाहिँ पहिला घर बगाएर हामीले सबैलाई यहाँनिर बसेको थियो हामी हो, सबैजना यहाँनिर बसेको थियो।
त्यहाँबाट चाहिँ
यहाँ चाहिँ कसले बस भन्यो तपाईँहरूलाई?
हामीलाई यहाँनिर कसले बस भन्यो, हामीले सबैजना आफू आफू बसेको। अब सबैजना त्यतिखेर।
यहाँबाट कसैले उठाइएन, यहाँ नबस तिमीहरू बस्नु पाउँदैन भनेर कसैले भनेन?
भनेन त्यस्तो, कसले भनेन।
आफ्नै हिसाबले आएर बस्नुभएको?
होइन, त्यति बेला टिएमसीको पार्टी थियो, पार्टीको मान्छेले बसाएको, पार्टीको मान्छेले
होइन, हामीलाई टिएमसीको टाइममा त टिएमसीको नेताहरू ल्याएको भयो।
हजुर भन्नुहोस् त, के भन्नुभयो तपाईँले?
छोङ भोटियाले बसाएको हामीलाई पहिला।
टिएमसीको नेताहरूले
होइन, हामीलाई त्यतिखेर अब
त्यही कुराहरू चाहिँ स्पष्ट पार्दैनौ न।
त्यो चाहिँ स्पष्ट पारिदिनु। अब एउटा कुरो के हो भने हेर्नुहोस् है, यहाँनिर जुन यो गडेली खोला तपाईँले आज भन्नुहुँदैछ, यसलाई मानिसहरूले छोटा पाकिस्तान भन्छ, तपाईँहरूलाई थाहा पनि छ होला होइन?
हजुर हजुर हजुर,
अनि अब यो पनि एउटा भ्रम छ, यो अलिक क्लियर गरिदिनुहोस् के हो एक्चुअली खास कुरा चाहिँ के हो, तपाईँहरू कहाँदेखि यहाँ आउनु भएको अनि यसरी अब यहाँबाट पनि उठीबास हुनु परिरहेछ, अहिले के भन्न चाहनुहुन्छ?
यो भ्रम चाहिँ हजुर हामी चाहिँ यसरी अब हाम्रो त अब बाजे बोजूको पालोदेखि हामी यहाँनिर मल्ली पुल मुनि बसोबासो गरेको है।
अच्छा,
र अब त्यहाँनिर हाम्रो घर 2015मा, त्योभन्दा पहिला पनि धेरैचोटि बगाएको थियो, तर हामीलाई अब त्यतिखेर कहीँ सेटलमेन्ट नगराउँदाखेरि चाहिँ पहिला एकचोटि भालुखोला सेटलमेन्ट गऱ्यो सबैलाई है, हामी छाट्यो त्यहाँबाट। र 2015मा हामीलाई त्यतिखेर टिएमसीको हाम्रो जिल्ला प्रेसिडेन्ट हाम्रो छङ भुटिया हुनुहुन्थ्यो, उहाँको टाइममा चाहिँ हामी यसरी आएर अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमै भनौँ है, यसरी ल्याएर हामीलाई यहाँनिर राखेको थियो। अनि यहाँनिर छोटा पाकिस्तान भन्नेहरू चाहिँ हाम्रो यो जति पनि चालक दाजुभाइहरू छ नि क्या, अब उहाँहरूको लागि त एकछिनको मजा होला, मुखको मजा होला होइन। उहाँहरूले यो छोटा पाकिस्तान भन्दै खिल्ली उडाउँदै यहाँनिर यसो हेऱ्यो, अलिकति मुस्लिम कम्युनिटीहरू देखेर अन्त अब डोमिनेट गरेरै बनेको होला होइन।
त्यहाँबाट चाहिँ तपाईँहरू किन विस्थापित हुनु परेको थियो? त्यहाँ चाहिँ
त्यहाँ चाहिँ हाम्रो अब यो कालिम्पोङ खोल्सा पहिला पहिला अब हामी त उहिल्यैदेखि बसेको खोल्साहरू सानो सानो थियो। अब कालिम्पोङपट्टिको तपाईँको म्युनिसिपालिटीको पानीहरू जति कालिम्पोङमा जति नालीहरू छ सबै हाम्रो योपट्टि फर्काएको छ।
अच्छा,
अनि दिनदिनै खोला बढ्नु थाल्यो। अब पहिला त सानो हो खोला, दिनदिनै बढ्नु थाल्यो, दिनदिनै बढ्नु थाल्यो, काट्दै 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 हाम्रो जमिन काट्दै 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 एकदम सत्तै बनाइदियो अब क्या।
ओके।
अनि त्यसो हुँदाखेरि चाहिँ हजुर त्यतिखेर पनि घरहरू हाम्रो सबै लगेको।
घरहरू पनि बगायो? ए
हामी त अब मान्छेको एउटा सपना के हुन्छ भने घर हो, लाइफको सबभन्दा ठुलो एचिभमेन्ट नै एउटा घर हुन्छ मान्छेको होइन। अनि हामीले 3 पल्ट 4 पल्ट 5 पल्ट यसरी घर बनाएर पैसा लाग्छ नि त घर बनाउनु होइन,
सुरक्षित स्थानमा घर होस् भन्ने।
त्यहाँबाट विस्थापित हुँदाखेरि क्षतिपूर्ति पाउनुभयो त्यहाँनिर?
पैसा केही पाएन हामीले त्यतिखेर, केही पाएन, केही पाएन होइन।
त्यहाँ पनि पाउनु भएन?
जे जसो पाएको यसपालि हामीले यहाँनिर बगाउँदा चाहिँ 75,000 रुपियाँ स्टेट गभर्मेन्टबाट पाएको है। अन्त जे जसो हामीले रिलिफहरू धेरैवटा संस्था सङ्गठनहरूले पुऱ्याउने कामहरू गर्यो।
यहाँ चाहिँ एक्ज्याक्ट बसेको चाहिँ कति भएछ?
यहाँ हामी 2015देखि बसेको, त्यसले गर्दा 9 वर्ष।
15देखिको।
टोटल कति परिवार छ?
अन्त अब अहिले कति फ्यामिली जस्तो छ?
हामी यहाँनिर 30-32 घर हो।
छ है त्यत्रो।
हजुर हजुर, सबै प्रभावित
सबै त प्रभावित भयो होला होइन?
अब अस्ति 4 अक्टोबरको जुन बाढीले नै प्रभावित बनाइरहेको, अब त डल्लै यो देखिरहेछ।
भएको छन्। हजुर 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 हजुर।
अब यहाँदेखि कहाँ जाने हो तपाईँ?
अब यहाँदेखि चाहिँ हामीले अब हाम्रो जे जसो भए पनि अब जिटिएले चलाइरहेछ हाम्रो दार्जिलिङ कालिम्पोङ है, जिटिएको अन्डरमा भएकोले गर्दाखेरि उहाँहरूले नै अब फरेस्टहरूसँग कन्सल्ट गरेर एउटा जग्गा एलोकेट गर्नुभएको थियो। कति यो लाबरबोटे रोडदेखि माथि लाइनमा
कहाँनिर गरेछ त्यो? त्यहाँ चाहिँ अब तपाईँहरूको सधैँको लागि स्थायी?
सधैँको लागि भनेर, हजुर होइन सधैँको लागि भनेको थियो, तर अहिले फिलहाल चाहिँ हामी टेम्पोरेरीको लागि मात्रै त्यो जस्ट बर्खाको लागि भनेर चाहिँ हामीलाई सिफ्ट गराएको छ।
हजुर।
कति परिवार
अहिले त्यहाँ 15-20 परिवार हुनसक्छ होइन,
जम्मै छ सबैलाई?
सबै पनि छैन, आधी उधी छ, आधी उधी गएको छैन है, आधी उधी गएको छैन। अन्त अहिले
आधी उधी भन्नाले कति जस्तोको आएको छैन, कति जस्तोको चाहिँ आयो?
मोटामोटी भन्नुहोस् न, अब यो मल्लीतिर त अब ड्यामेज भएको त 40-45 घरहरू होला, त्यसमा चाहिँ अब कसैको बेसी ड्यामेज छ, कसैको अलिक कम्ती छ। तर अहिले फिलहाल चाहिँ जो चाहिँ एकदम बस्ने जग्गा छैन उहाँहरूलाई चाहिँ अब हाम्रो यहाँको मेम्बरले सबै यताउता फरेस्टरसँग कुरा गरेर फिलहाल चाहिँ एउटा बस्ने मान्छे सेफ्टी गर्ने चाहिँ एउटा जग्गा चाहिँ त्यहाँनिर हजुर बनाएर राखेको छ।
सुरक्षित स्थान। 75,000 चाहिँ कति परिवारले पायो?
75,000 लगभग धेरैले नै पाए अब जति हजुर र
सबैले पायो, छुटेन कोही पनि होइन?
तपाईँहरू सबैले पायो?
छुट्टिएन हजुर, सबैले पाए हजुर।
मैले त पाइनँ पनि 75,000 रुपियाँ पैसा।
अन्त
तपाईँले पाउनु भएन?
मैले डकुमेन्ट लगेको पनि, तर मेरो डकुमेन्ट के गर्यो कसो गर्यो मलाई थाहा
हजुर
एकछिन एकछिन एकछिन, तपाईँको नाम?
भएन। साइला थापा हो।
साइला थापा।
हजुर हजुर।
तपाईँको? मेरो कुसुम थापा।
तपाईँको नाम चाहिँ? तपाईँले पाउनु भएन 75,000?
मैले 75,000 रुपियाँ पनि पाइनँ, प्लस 75,000 रुपियाँ पनि पाइनँ।
किन नपाएको चाहिँ?
यहाँनिर एनजिबीहरू आउनुभएको थियो, एनजीको मान्छेहरू आउनुभएको थियो, त्यो पनि मेरो डकुमेन्ट लगेर दिएको थिएन। मलाई खुद कल गरेर मेरैबाट डकुमेन्ट पठाएर त्यो 5,000 रुपियाँ चाहिँ पाएँ मैले।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ उतै घर लगेको
होइन,
होइन, त्यो 5,000 त अलिकति क्षति हुनेलाई मात्रै दिने हो नि त, पुरा क्षति हुनेलाई
म त म
पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ?
75 हो नि त।
यहाँ बुयो खोला, बुयो खोला, यहाँ सरेको।
पहिला त्यहीँबाट यहाँ सर्नुभएको। उहाँहरू पनि त्यहाँ, उहाँहरू पनि त्यहाँकै हो, त्यहाँकै हो।
हजुर हजुर।
अन्त अब यहाँनिर थियो, अब त्यतिखेर भएकै कुरो मैले मेरो जग्गा उयो ढुङ्गा राखेको छ, त्यो जग्गा मैले घर बनाउनु पाइनँ। घर बनाउनु नपाउँदाखेरि म रेन्टमा बसेको थिएँ यो जग्गामा। त्यो रेन्टमा बस्दाखेरि अहिले घर लगिदियो, अन्त बस्ने जग्गा पनि छैन। अब यहाँ पर सबलाई जग्गा दियो, तर हाम्रो नाम पनि छैन, उसको छैन, पुनमको छैन, मेरो छैन, होइन, सुनिताको छैन, 9-10 जनाको छैन।
कति परिवारको जस्तो छैन।
अहिले हामीलाई त्यहाँनिर हामी गएर बनायो भने न फाँडिदिन्छ, के गर्छ, हामीलाई उयो छैन। तर हामीलाई पनि अब सेफ्टी जग्गा चाहियो नि, यसरी हामी कति दिन बस्नु भन्नुहोस् त?
तपाईँहरूलाई चाहिँ जमिन छैन?
जमिनै छैन, नामै छैन भनेर भन्दैछ।
नामै त छैन भन्छ। म त किरायको घरमा बसिरहेको छु पर दिदीको घरमा। अब कति दिन होला किरायको घरमा पनि?
अन्त अहिले हामी यो घर बस्दै गरेको घर पनि
अब
नाम चाहिँ को, जमिन चाहिँ को कोले पायो?
अब को कोले पाएको छ, के पाएको छ त्यो त थाहा छैन।
जमिन त पाएको छैन, अहिले सबै रिलिफ क्याम्पमा बसिरहेको
होइन, तपाईँले 75,000 किन नपाएको त्यो सोध्नु भएन?
मैले सोधेको पछाडि पछाडि हालिदिन्छु भने खोइ 75,000 पनि हाल्दैन।
यहाँ उहाँ चाहिँ पञ्चायत सदस्य हुन्छ, उहाँलाई सोध्छु, तपाईँले सोध्नुहोस् त।
अस्ति सोधेको उसले दिँदैन। अब के भएको छ, कसो भएको छ, डकुमेन्ट्स के भयो कसो भयो त्यो त थाहा छैन।
तपाईँ चाहिँ पञ्चायत सदस्य, त्यो समितिकै सदस्य, पञ्चायत मेम्बर हुनुहुन्छ।
हजुर, मेम्बर म टिस्टा जीवी ग्राम।
तपाईँसँग बात मार्छु नि एकछिन ल।
हुन्छ।
दिदीको नाम के हो? कुसुम थापा। अलिकति आइदिनुहोस् न,
ए सरी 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 सरी,
गाडी लाग्छ अलिकति।
अहिले भर्खर आएको।
भर्खर भर्खर।
हजुर, तपाईँको नाम?
म अर्जुन छेत्री।
अर्जुन छेत्री, पञ्चायत सदस्य, मल्ली
हजुर, टिस्टा जीवी ग्राम पञ्चायत मेम्बर।
मेम्बर। अच्छा, अब यिनीहरूलाई के गर्छ यहाँ सबैजना उता मानिसहरूलाई?
उहाँहरू त यहाँ बस्नु नसक्ने स्थितिमा रहेछ।
हजुर, उहाँहरूकोलाई चाहिँ अब जग्गा भइसकेको छ हाम्रो कि 90 डिसेम्बर। अब त्यो क्लियरेन्स चाहिँ आएको छैन गभर्मेन्टकोबाट, तर टेम्पररी बेसिसमा चाहिँ हामीले सारिसकेको छ।
कतिजना परिवार सबैलाई?
हजुर, यहाँदेखि अब जो चाहिँ डेन्जर जोनमा छ, समथिङ अब 22-30 परिवार चाहिँ गइसकेको छ।
उहाँ दिदीले चाहिँ जमिन छैन, यो हामीलाई दिएको छैन भन्नुहुँदै थियो, के हो?
अब मलाई मात्र होइन नि त, उसले पाएको, उसको त अब पाउँछ पाउँदैन त्यो त भगवान् जानोस्, रेलवेको जग्गा पाएको छ उसले होइन,
धेरैको छैन अरे, धेरैकै छैन भन्दा के भएको हो त्यो?
कुरा चाहिँ यस्तो रहेछ कि
तपाईँको चाहिँ पाएको छ,
रेलवेको होइन, मेरो दादाको हो त्यो हो, मेरो यहाँनिर त्यो।
तपाईँको कहीँ छैन?
मेरो छैन कहीँ पनि।
के यो के हो समस्या, के हो?
यो समस्याको हल चाहिँ उहाँ चाहिँ एउटा रेन्ट होल्डर रहेछ यहाँको,
अच्छा,
अब रेन्टमै भए पनि मैले यहाँनिर जग्गा किनेको थिएँ।
एकछिन एकछिन, उहाँको कुरा सुनिहाल्नु।
होइन? उहाँ चाहिँ रेन्टमा बसोबास गर्नुभएको रहेछ। उहाँको अब भोटर कार्ड आधार कार्ड यहाँको रहेछ, तर उहाँको चाहिँ अब ओरिजिनल यहाँ चाहिँ उयो जमिन छैन रहेछ।
कति वर्ष भयो
त्यसै पनि यो जग्गा चाहिँ जियोटेक भएको छैन फेरि तपाईँको।
यहाँ त सबैजना बस्थे नि त्यहाँबाट आएर।
हजुर, बस्थ्यो कि, तर यो चाहिँ एउटा अकुपाई जग्गा थियो, जुन चाहिँ यहाँ चाहिँ एउटा जियोटेक भएको जग्गा होइन। किनभने यो टिस्टाको त्यो हाम्रो गुहे खोला बढ्दाखेरि जुन चाहिँ यो फरेस्टले फ्यालेको माटो थियो डम्पिङ, त्यतिकै आएर उहाँहरू चाहिँ बसेको।
यहाँ सबैजना।
सबैजना त्यही हो नि, ओकोपाई नै गरेर।
हजुर, यो यहाँको चाहिँ जस्तै अब यो यति एरिया उहाँहरू चाहिँ मल्लीकै हो, उहाँहरूको मल्ली घर बनाउँछ यहाँ।
तपाईँहरू चाहिँ कहाँको, उहाँहरू चाहिँ कहाँको जमिन दिएको चाहिँ? तपाईँहरू चाहिँ मल्लीको होइन?
म मल्लिकै हो।
हामी मल्लीमा बस्थ्यौँ पहिला, यहाँ भोट लगाउँदैथ्यौँ।
उहाँहरू चाहिँ मल्लीको होइन?
उहाँहरूको चाहिँ अब उहाँहरूको भोटमा यहाँ नाम रहेछ, तर उहाँहरूको आफ्नो घर चाहिँ थिएन रहेछ।
अब आफ्नो घर किन थिएन, जग्गा पाएन।
होइन त कुन सालदेखि तपाईँ चाहिँ यहाँ बस्नुहुँदैछ?
अब यहाँनिर म त धेरै भयो, अहिले नभनौँ भने 35-36 वर्ष भयो यहाँ बसेको म।
मल्ली बस्नुभएको 35 वर्ष भयो,
अन्त अब जग्गा पाएन, जग्गा नपाउँदाखेरि त म रेन्टमा बस्नै पर्यो।
उहाँहरू बस्नुभएको 35 वर्ष भयो।
मलाई त्यस्तो एक्ज्याक्ट थाहा छैन उहाँहरूको।
तपाईँ मल्लीकै हुनुहुन्छ?
उहाँ खोलामा बसेको हामी,
मैले त उहाँहरूलाई मैले यही पालि देखेको हो। अब सत्य कुरा बोल्नुभन्दा म त 44 वर्ष, म त यहाँ जन्मेको नि त, होइन? मन्दिर जाइस।
हामी त्यत्रो भयो आएको
उहाँ तपाईँहरू इलाकामा थिएन? उहाँ चाहिँ
होइन, उहाँहरू चाहिँ अब पछि आएको हो होइन, पछि आएको होला, तर अब एक्ज्याक्ट मलाई पनि साल त याद छैन, तर अब उहाँले
कहिले पछि आएको?
होइन, जे भए पनि यहाँ
भनेको आँकडा चाहिँ अब
हजुर हजुर कि
कतिजना स्थायी बस्छ, कोही अस्थायी छ,
हजुर अब ठिकै छ,
तपाईँले भोटर
तर बस्ने त यहाँकै
उहाँ
कार्ड कहिले बन्यो?
हो नि त।
आधार कार्ड कहिले बन्ने भयो?
बसोबासो भए भए पनि त हामीले उहाँलाई पनि अब
छ। आधार कार्ड भोट कार्ड कहाँ छ देखाउँछु म।
लिएर आउनुहोस् त।
बस्दै थियो, म पहिला किराया बसेको थिएँ नि त।
उहाँ चाहिँ यसो छ नि त, उहाँहरू बसोबासो
बस्दै थियो नि त। उहाँहरूलाई थाहा छ त, प्रौढ मान्छे रहेछ उहाँ।
बस्दै थियो। उहाँले 75,000 पनि पाएन रहेछ।
उहाँको चाहिँ अब के पत्ता किन पाएन भन्दा चाहिँ जसको फुल्ली ड्यामेज भएर गयो, डकुमेन्ट्स उहाँको आएन म भएको बेलामा, उहाँहरूले जसको भरेको छ मैले उहाँहरूको सबैको साइन गरिदिएको। अब यो सर्वे गरेको त उहाँ यस्तो थियो कि त्यति बेला चाहिँ हामीले सर्वे गर्दा के भन्छ, एउटा मेम्बरले कति जग्गा भ्याउनु, मैले त उहाँहरूलाई जिम्मा दिएको थिएँ नि त, जसको फुल्ली ड्यामेज भएको छ ल्याउनु भनेर,
होइन, त्यो त सर्वे गरेर गरेको होइन त?
एरियाको मान्छेलाई
होइन?
तपाईँहरूले अन्त किन दिनु भएन त
जिम्मा दिएको थियो,
हो,
उहाँहरूले?
एरियाको मान्छेलाई दिएको थियो होइन जिम्मा, र हामीले नाम लेखेर पनि पठाएको, तर तपाईँको डिपार्टमेन्टको मान्छे आफै सर्वेमा आएको थियो होइन। डिपार्टमेन्टको मान्छे सर्वेमा आउँदाखेरि त्यो जग्गा देखाउनु, एरिया देखाउनु, को को के के हो भन्दै त्यतिखेर रेन्टेड कोहीले अब जग्गा छ त्यसको घर बनाएको छैन, त्यस्तोहरूको नाम चाहिँ उहाँहरूले आफै काटेको, हाम्रै छेउमा काटेको। त्यसले गर्दाखेरि हुनसक्छ उहाँहरूको पनि माथि डिपार्टमेन्ट जो सर्वेमा आयो नि उहाँहरूले नै काटेको हुनसक्ला, तर यहाँबाट चाहिँ अब सबैको नाम भरेर पठाएको।
कुन चाहिँ डिपार्टमेन्टको सर्वे आएको थियो?
अब डिपार्टमेन्ट त मलाई याद छैन कुन चाहिँ, तर
डिपार्टमेन्ट भनेको त पञ्चायतले आउँछ नि त सर्वे त, होइन?
ब्लक अफिसबाट आएको होला।
मेरोमा जो जसको आएको थियो अब त्यति बेला मैले यो नामसाम के हेरिकन मैले,
तपाईँहरूले आफैले सर्वे गर्नु भएन?
टोटल कतिवटा घरले मल्लीको मात्रै कतिवटा घरले पैसा पाए 75?
हजुर त्यो चाहिँ मेरोमा रेकर्ड हेर्नुपर्छ, जो जसको फुल्ली ड्यामेज भएको छ उहाँहरूले पाएको छ। मैले यो गरिनँ कि मैले के भनेको थिएँ भने चाहिँ
तपाईँलाई अहिलेसम्म त्यो थाहा छैन कति घरले पायो भने?
हजुर
यहाँबाट जस्तै फारुक भाइहरू भालुखोला एकजना एउटा मेम्बरले कति जग्गा भ्याउनु, त्यो त म आफै पनि स्वयं भिक्टिम हो, मेरो सबै स्विट भएको, मेरो झन् फाइभ डल्लै सकिएको मान्छे होइन, म आफै अत्तालिएको थिएँ र पनि म नर्भस काम गरेर चाहिँ मैले चाहिँ भनेको थिएँ जो जसको आउँछ उहाँहरूको त मैले हालिदिएको पनि
ठिकै छ।
हजुर
पैसा गभर्मेन्टले दिने पैसा मेरो गोजीबाट जाँदैन, मैले यो पनि भनेको थिएँ। त जो जसको डकुमेन्ट्स आयो मैले स्ट्याम्प हानेर मैले बुझाइदिएको।
डकुमेन्टमा चाहिँ के के तपाईँले माग्नुभयो?
अब जसको अब Aadhaar card, vote card, bank account यही त हो।
त्यो त अन्त उहाँहरूको पनि त रहेछ नि त।
उहाँहरूको किन आएन भने रेन्टेडको चाहिँ दिएन नि त, जो घर मालिक छ उसले त पायो नि त, जो उहाँ उसको घरमा बस्नु भएको छ उसले त पाइरहेको छ नि त।
ए अच्छा अच्छा अच्छा।
कुरा चाहिँ त्यो हो नि, ओरिजिनल कुरा चाहिँ
उहाँहरू जब उताबाट होइन, जब
तर रेन्टेड त एकजना मात्रै होइन ल, अरू सबै नपाउनेहरू त सबै
सबैले पाएको छ।
होइन जब उहाँहरू तपाईँहरूले
रेन्टेड।
हजुर
हजुर, 3-4 जना हामी पुलमुनि
पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँहरू उता? पुलमुनि जब बस्थ्यो त्यहाँबाट सर्यो 2015मा यहाँ सर्यो।
हजुर,
यहाँ चाहिँ उहाँहरूलाई जमिन कसले दिएको?
उहाँहरू आफै बसेको अकुपाई गरेर।
आफै बसेको अकुपाई
हामीलाई
हजुर
गरेर हो नि त।
भन्दैछु त, त्यतिखेर हाम्रो टिएमसीको छङ्गाचो हुनुहुन्थ्यो हाम्रो पेदोङको, उहाँले चाहिँ हामीलाई यहाँनिर तिमीहरू बस्नुपर्छ भने अब कहीँ थिएन अप्सन हो, उहाँले राखेको।
अँ
सेम सेम उहाँ पनि त्यसरी आएर यहाँ बसे उहाँ पनि होइन।
हजुर,
उहाँ रेन्टमा बसेको अर्काकोमा,
उहाँ त्यतिखेर थिएन, उहाँ अलिक पछाडि आउनुभएको
पछाडि आएर अर्काको रेन्टमा बस्नु भएको रहेछ।
तपाईँ चाहिँ कसको घरमा रेन्टमा बस्नु भएको?
डोमा पाकोमा पहिला फारस क्वार्टरमा बसेँ 7 वर्ष, त्यहाँदेखिको त्यहाँबाट निक्लेर हामी डोमा आमाकोमा बस्यौँ।
त्यतिखेर सबैले यो अकुपाई गरेर आफ्नो आफ्नो घर बनायो नि त, तपाईँले चाहिँ किन बनाउनु भएन?
त्यतिखेर चाहिँ म किन घर गएको थिएन, मेरो सासू मरेको थियो, बुझ्नुभयो। सासू मरेर चाहिँ म घर जाँदाखेरि चाहिँ घरबाट फर्केर आउँदाखेरि चाहिँ यहाँनिर सबले जमिन रोकिसकेको थियो, मैले पाइनँ।
तपाईँले पाउनै भएन जमिन।
नपाउँदाखेरि मैले यहाँनिर जग्गा किनेँ, 5000मा जग्गा किनेँ मयमको आमाकोबाट, तर मैले घर बनाउनु पाइनँ। घर बनाउनु नपाउँदाखेरि चाहिँ अब हिजो अस्ति लेख्नु आउँदाखेरि नि मैले भने यो मेरो जग्गा हो भनेर भन्दाखेरि घर बनायो भने मात्रै पाउँछ, घर बनायो भने पाउँदैन भनेर। ठिकै छ, भोट त म यहाँ लाउँदैछु नि त, अरू जग्गा त लगाएको छुइनँ नि त म भोट।
कति वर्ष भयो भोट हाल्नुभएको?
4-5 वर्ष भयो नि।
नेपालीको पञ्चायत चुनाव पनि हाल्नुभयो?
अँ हालेँ त यहाँ, म दाजुलाई हो जिताएको।
होइन अब भोट चाहिँ यस्तो छ कि भोट चाहिँ अब म भन्छु होइन, कसले हाल्यो कसले हाल्यो, सबै मल्लीकै पञ्चायत हो नि त।
त्यही त, सही सही सही।
मैले सबै काम गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँहरू एउटा पत्रकार हो, तपाईँले अब सही उयो गरेन।
त्यही त, तपाईँले
म त
सही त
नै होइन बताउने हामीलाई।
हजुर
तपाईँले बताइदिनु न।
म त अल ओभर उसको नै पञ्चायत हो नि त मल्लीको। मैले काम जेन्युन गर्नुपर्छ। साइला साइलीको नाम छ, मैले यही दिन भनेको माथि उनीहरूको पनि बगाएको रहेछ भनेर कतिवटाको चाहिँ अप्सनमा पनि छ नि त, जसको मेरो डकुमेन्ट्स आएन होइन, र पनि मैले चाहिँ पठाएको छु।
हजुर हजुर हजुर।
अब दिनु नदिनु गभर्मेन्टको हातमा छ। अब कुरा के तपाईँलाई अर्जुन कुरा के भन्छु भने चाहिँ यो सरेको कहिले हो?
15मा।
2009 15मा
2009मा 2015मा त सर अगुवाई गरेर बस्यो नि त। तर उहाँहरूले अहिलेसम्म धुरी खदान पनि काट्न सकेको थिएन यो जग्गाको। यो जग्गा कुनै जियोटेकमा पनि छैन, यो अकुपाई भनेर फरेस्टमा अलरेडी रेकर्ड छ यसमा
अकुपाई भएपछि त अभियसली तिर्दैन नि त।
होइन। तर यहाँदेखिको त हाम्रो मल्ली ब्रिज मुनिसम्म चाहिँ तपाईँको जियोटेक भएको जग्गा छ नि, उहाँहरूको सबै धुरी खजाना काटेको डकुमेन्ट्सहरू छ नि त।
हजुर हजुर।
अब पञ्चायतले पनि
त्यहाँको आधारले हो भने पनि उहाँहरूलाई चाहिँ अर्को जग्गामा सरुवा गर्नुपर्ने।
अकुपाईको हिसाबले सुन्नुहोस् न,
हजुर मैले गरेन, उहाँहरूको मल्लीमा घर थियो नि।
मैले हौ त्यो कुरा उठाउनु आज।
अकुपाईको हिसाबले हो भने पनि भनौँ भने चाहिँ हाम्रो पहिलाको पोलिटिकल जति पनि जे थियो, जसको हातमा कारोबार थियो होइन, उहाँहरूले अब हाम्रो यो जग्गा र तपाईँ सर्वे गऱ्यो भने अँधेरी हेर्नुहोस्, अँधेरीमा जियो ट्याग लाइट सबै आइसक्यो, अँधेरीमा केही बगाएर पनि गएको होइन। तर हामी यहाँ त आफ्नो एउटा भिक्टिम हो, हामी उनीहरूभन्दा 1-2 वर्ष अगाडि बसेको अँधेरीभन्दा। तर हामीलाई चाहिँ जब जियो ट्यागमा हाल्दाखेरि चाहिँ भनौँ भने त यो डल्लै इलिगल हो नि त, यो रम्फूदेखि तपाईँको सालुगढा सेवकसम्म नै इलिगल हो नि त, प्रायः प्रायः इलिगल हो नि त।
रोड अकुपाई गरेको
तर सबै जियो ट्यागमा हाल्दाखेरि चाहिँ हामीलाई चाहिँ किन हालेन?
छुट्यायो भने त।
यो प्रश्न हाम्रो पहिलाको जति जुन चाहिँ अब हाम्रो जिटिए नै थियो पहिला पनि, उनीहरूसँग हाम्रो प्रश्न छ। त्यतिखेर चाहिँ हामीलाई यो जिटिएमा जियो ट्यागमा हालेको भए चाहिँ, एफआरसीमा हालेको भए चाहिँ हामी पनि आजको दिनमा पक्का पक्की भएर बसेको हुन्थ्यो नि त।
मैले होइन उहाँको बात गरेँ यस्तो होइन, उहाँलाई मैले सोधेको पनि यिनीहरूलाई, तिमीहरू यत्रो वर्ष यहाँ बसेको भयो होइन, एमएलए जित्यो, सभासद जित्यो, र पनि धुरी खजाना चाहिँ किन कटाएन तिमीहरूलाई, किन लाइट दिएन, किन जियोटेक गरेर?
एनिवे, तर अहिलेको चाहिँ के छ स्थिति त? हजुर
अहिले पञ्चायतले दिने काम त गरिरहेको छ तपाईँको, कि गरेको छैन त्यो पनि भन्नु पऱ्यो नि तिमीहरूले।
होइन, पञ्चायतको काम त हामी
पर्छ।
अरे
निस्वार्थ भन्छ, हामी पञ्चायतले हाम्रो लागि गरेको छ होइन, पञ्चायतले हाम्रो लागि गरेको छ।
आज हेर्नुहोस् होइन, आज यहाँ मात्रै होइन, भालु खोलाको पनि त डल्लै भिक्टिम हो। अस्ति मैले रिक्वेस्ट गरेर सर अब हाम्रो यस्तो प्रब्लम छ, मैले डेफो साहबलाई रिक्वेस्ट गरेर टेम्पोरेरी भयो भने हामीले त्यहाँ जमिन दिइरहेको छ लाबरबटेमा, त्यो प्लास्टिक लाएर।
जमिन दिइलाग्छ माने?
अब त्यहाँनिर त्यो
अहिले अस्थायीको लागि कि पर्मानेन्टको लागि?
अब पर्मानेन्टै हुन्छ त्यो। हाम्रो 90 डिसिमल जमिन त्यहाँ हाम्रो लोकेट भएको छ, 90 डिसिमल, 90 डिसिमल जग्गा।
कति? 90? कति परिवारको लागि?
अब समथिङ तपाईँको यो 43-43 परिवारको लागि।
त्यो सरकारको जुन चाहिँ 5 डिसिमलको योजना छ नि, त्यो होइन नि त।
त्यो त होइन होला, त्यो होइन तपाईँको हाम्रो यो भिक्टिम अहिले तपाईँको त्यो एकदम क्लियरेन्स आएको छैन कि त्यहाँदेखि चाहिँ त्यहाँ अहिले हामीले चाहिँ तपाईँको यो जति हजुर जति हाम्रो अब रिभर बेडमा छ एकदम डेन्जर जोनमा बस्नेहरू उहाँहरूलाई त्यहाँ गएर बस्दा हुन्छ।
कति एकजनाले कति जमिन पायो त उसो भए? एप्रुभ चाहिँ भयो? हजुर, सबैको लागि कि?
हजुर होइन, अब जस्तै यहाँ उहाँ यहाँ भाइहरूको घरहरू छ मल्लीमा,
जो जसको घर थियो उनीहरूले मात्रै पाएको?
जो जसको चाहिँ एकदमै छैन।
जो जसको मल्लीमा घर थियो, जो जसको मल्लीमा घर थियो अरे उनीहरूले चाहिँ त्यहाँ जमिन पाए।
हजुर
जो जो मल्ली
होइन, जो जसको त होइन, जसको बस्ने अवस्थै छैन।
ए, अब यहाँ त कसैको छैन नि त अवस्था त बस्ने।
जस्तै मेरो त सबै स्विप जग्गा हो नि होइन, छ नि कतिको त यिनीहरूको घर त मल्लीमा छ नि त, अहिले उहाँहरू मल्लीमा गएर बस्दा भयो नि त,
ए उहाँहरूको
ए अच्छा अच्छा अच्छा,
छ नि त, छ नि,
मल्लीमा घर छ? ए
ओके ओके ओके,
बस्दा भयो नि त होइन,
घर छ
क्लियर भयो नि त अलिक।
छ होइन।
होइन? तपाईँ त्यो दिदीको चाहिँ
मेरो त किरायमा बसिरहेको छु,
कुन दिदीको?
त्यो अघि बोल्दै गर्दा
ऊ त रेन्ट होल्डर, उसलाई त म कहाँ लगेर राख्नु भन्नुहोस् त उमेश भाइ, उसलाई म कहाँ लगेर राख्नु भन्नुहोस् होइन। अर्को कुरा के छ भने सिम्पल कुरा, अर्को कुरा म के भन्छु भने चाहिँ उहाँहरूको
मल्लीमा पनि रेन्ट होल्डै हो त्यहाँ पनि, उहाँ चाहिँ मल्लीमा पनि रेन्टमै
मल्लीमा म उहाँ दिदीलाई यही पालि देखेको, खस्कामा बस्छ मलाई त्यो पनि थाहा छैन। अब यो जग्गा कति बेला किनबेच गर्यो
त्यसको मतलब के हो भने सबैले जो अकुपाई गर्दै थियो उहाँले पनि अकुपाई गर्नु लागि आयो, कुरा त्यही होला।
आयो, तर गरे गरे होइन। तर यस्तो नि, यो सरकारी जग्गा कसरी बेच्यो, कसले किन्यो, कसले बेच्यो, त्यो कागज हाम्रोमा छैन नि त। अहिले अरूले आएर पनि भन्न सक्छ मेरो यहाँ जग्गा थियो, मैले जग्गा पाइनँ भन्नु सक्छ, यो सजिलो भएको छ नि मान्छेलाई, तर काम गर्नु त हामीलाई साह्रो पर्छ नि त, हो कि भन्नुहोस् त, तपाईँहरू पनि हो कि भन्नुहोस् त। त्यो हो नि त खास कुरा चाहिँ। आज हामीले डे टु नाइट गरेर मैले यति काम यहाँ गरिदिइरहेको छु। म आफू पनि भिक्टिम हो, मेरो बस्ने घरबाट मैले के जमिनहरूमा आएको छैन, मैले सोद्धा हुन्छ रिलिफ पनि एउटा मैले थापिनँ। सबभन्दा मैले यहाँ बेसी म भएको एउटा मेम्बर उमेशलाई थाहा छ त अन्त, उमेश त कतिपल्ट आएको होइन, पर आएको नि त होइन।
हजुर,
त्यस्तो कुरा हजुर हामीलाई अब सबै कुरा नै हामीलाई गरिरहेको छ।
होइन हामीलाई त तपाईँहरूले स्पष्ट बताइदिनुहोस् न, हामीलाई अब जानकारी छैन।
अब यो ढिलो छिटो हुन्छ होइन, अब जमिन भन्ने कुरा आजभोलि पाउने लडाइँ लडिरहेको छ हामीले, तर जो पनि अब डेन्जर जोनमा छ यिनीहरू पर त्यहाँनिर डेरा बढाइरहेको छ, गएर बस्दा हुन्छ त। मैले त अस्ति यिनीहरूलाई खाली गरिदिनु भने त्यो डेरा
ओके, त्यो डेरा चाहिँ पञ्चायतले बनाइदिएको हो? हजुर, यहाँ अहिले जुन चाहिँ अस्थायी
यहाँनिर चाहिँ अब त्यो गभर्मेन्ट ल्यान्डमै हो होइन, गभर्मेन्टको जग्गा हो, अब गएर बसेको।
गरेको थियो त्यहाँ चाहिँ अहिले चाहिँ अस्थायी रूप।
होइन, अहिले जुन चाहिँ त्यहाँ बाँध्दै रहेछ नि त, बनाउँदै रहेछ, पञ्चायतले हो?
हजुर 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 होइन, पञ्चायतहरू अब पब्लिकै मिलेर, पञ्चायत एक्लैले त कहाँ सक्छ र, अब हामीलाई पनि सपोर्ट चाहिन्छ नि
ए सबै मिलेर।
अच्छा, तपाईँहरू एकदमै अहिले खुसी हुनुहुन्छ, यहाँदेखि त्यहाँ सर्नु हुँदैछ। केही दुःख मन केही दुखेसो भन्नु के छ? अघि हामी जाँदै गर्दाखेरि हामीलाई यहाँ रोकेर रिपोर्ट गरिदेऊ भनेको हामीलाई।
होइन उमेश होइन तपाईँहरूलाई।
म चाहिँ सुन्नुहोस्, म चाहिँ ऊ पर वाल भत्केको थिएँ त्यहाँको उहाँ भाइहरू होला,
हजुर हजुर हजुर
तपाईँको जानकारी हामीले पाइहाल्यौँ,
मलाई रोकेर चाहिँ न्युज गर्दै
हजुर हजुर
जनताको अरू के कुरा छ हामी त्यो पनि
भन्नुभयो यहाँ।
सही होइन।
सोध्छौँ।
म त एउटा कुरा भन्छु कि तपाईँको यहाँनिर जसको जमिन रेलवेले पाएको छ नि त, पर रेलवेले दिएको, त्यहाँ गएर बस्दा पनि भयो नि त।
हजुर,
अब हुँदैन भनेर एकदम जो निड छ उसलाई त राखौँ न भने मेरो पहलो सरी हो, मेरो कुरो हो
ओके,
केही छ तपाईँहरूको अन्य कुरा केही छ भन्नुपर्ने?
होइन। जस्तै अब मेरो घर छ, हजुर जस्तै अब यो फारिक भाइहरूको कहीँ पनि छैन, यसको कहीँ पनि छैन, उनीहरूलाई त हामी त्यहाँनिर
सबभन्दा निडीलाई पहिला प्राथमिकता।
मेरो पनि त छैन, मेरो पनि त यहाँ बगेको छ।
दिइरहेको छौँ नि त होइन।
मेरो त बाबाको हो, म त बाबालाई त यहाँ साथमा मात्रै राखेको मल्ली।
त्यहाँनिर अब कुरा के हो भने चाहिँ नि, अर्जिनल कुरा अझै म एउटा के स्पष्ट भन्छु भने चाहिँ यो जग्गा चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, त्यो चाहिँ अक्वाबाईमा छ, फरेस्टकामा पनि रेकर्ड छ, तर उनीहरूको त मल्लीमा बगाएको जग्गाहरू हो नि त, उनीहरूको बिडिओकोमा पनि छन्, उनीहरू त्यहाँबाट आएको, उनीहरू एकदमै भिक्टिमहरू हो नि त उहाँहरूलाई।
मिस्टर जीपीदेखि लिएर माथि भिडियो
अब यिनीहरूलाई सोद्धा हुन्छ होइन।
एउटा प्रश्न म गर्छु ल तपाईँलाई, जस्तो कि के भने फ्लडले आयो, चाहे त्यो रेन्टमा बसेको होस् अथवा नबसेको होस्, तर भिक्टिम त सबै हो नि त।
हुन्छ हजुर सर, हजुर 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 सबै हजुर सर कि
उनीहरूलाई सबै एउटै फ्लडले गरेको भिक्टिम भएको कारणले सबैलाई बराबर ट्रिटमेन्ट त हुनुपर्छ नि त।
हजुर सर। तर सर अब यस्तो छ नि, जो उहाँ दिदी अघि रेन्टमा बस्नु भएको थियो नि, उसको घर मालिकले उसलाई जमिन पाएर उसलाई रेन्टमा राख्नु पऱ्यो नि त।
हजुर, होइन उहाँको छोडिदिनुहोस्, उहाँको त्यस्तो भयो अरे, अरूको त फेरि अरू पनि त भन्दैछ, उहाँ भन्दैछ, दुई तिनजना अघि हामीलाई अघि नै बतायो, उहाँहरूको चाहिँ
हजुर हजुर कसले बतायो अघि तपाईँहरूलाई?
उहाँ बहिनी भयो,
एकजना मात्रै हो।
होइन
उहाँ भाइ एकजना अर्कोको भाइ,
होइन,
उहाँले पनि भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु होइन, उसको मैले अघि तपाईँलाई भनिगएँ त,
हजुर हजुर हजुर
तपाईँको यो जुन भोटर कार्ड छ यो
अर्जिनल कुरा के हो भने नि अब
हजुर हजुर,
कहिलेको?
पोखरी सर होइन, अर्जिनल कुरा के हो भने अघि तपाईँलाई भनिगएँ त, जसको जेन्युनहरू भएको छ मल्लीबाट उसले पायो नि त।
अलिक स्पष्ट पारिदिनु न प्लिज। हजुर,
यो अघि तपाईँलाई मैले भनेको त यो अक्वाबाईले गरेर बसेको थियो होइन।
त्यो बुझेँ मैले,
दिनुहोस्।
अब सबै डकुमेन्ट्स हामीले गरेको छ, उसको नाम छ त अन्त।
तपाईँको नाम के हो?
अँ।
तिमीले त्यहाँ डेढ एडजस्ट गरेर बस्नु सक्नु पऱ्यो नि।
रोशन उहाँसँग बात गरिहाल्छु ल।
तिमीलाई अहिले घर चाहिँ कसले बनाइन्छ?
अर्जुन दा अलिकति बात
हुन्छ हुन्छ,
बस्दा भइहाल्यो त।
एकछिन ल,
जग्गा चाहिँ कसले पनि बताएको छैन, बुझ्नुभयो?
ओके,
उहाँसँग बात गरिहाल्छु
आफै केटा बनाएको बस्नु पर्यो।
एकछिन।
त्यो हौडीमा जग्गा बताएछ यता भन्नु भएन तपाईँले। हामी पनि आएको भनेर।
एकछिन ल, यता बात मार्नु, त्यहाँदेखि तपाईँहरू बोल्नु ल। यता बात मार्नु, सबै चाहिँ एकैचोटि कुरा गर्नुहोस् है। अरू फेरि उहाँ गइसकेपछि फेरि हामीलाई कान पछाडि अर्को कुरा नगरिदिनुहोस्, हामी नराम्रो हुन्छौँ होइन।
सही सही सही।
सिधै मुखस्थ गर्नुहोस्, हामी कसैलाई केही डर छैन, सिधै यहाँ भन्नुहोस्, हामी छौँ। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम रोशन शर्मा हो। अन्त म मल्ली निवासी होइन।
के छ भन्नुहोस्।
अन्त अहिले चाहिँ के हुँदैछ भने यहाँनिर जुन घरहरू बगाएको छ, डेन्जर भएको छ होइन, उनीहरूलाई जग्गा त्यहाँ दिँदैछ। अनि त्यहाँबाट नामहरू काट्दैछ। किनभने चाहिँ एउटा भन्दैछ कि जसको रेलवेमा जग्गा पाएको छ उनीहरूले पाउँदैन, तर रेलवेमा जग्गा पाएको उनीहरूको सबै घर भएको छ नि त, उनीहरूको सामान भएको छ नि त, उनीहरूले पैसा अझै पाउनु पर्ने हो। अन्त जसो हामी चाहिँ मल्लीको निवासी होइन, अन्त हामी त्यहाँबाट चाहिँ खोडाले बगायो, त्यहाँ हामी घर चाहिँ डेन्जरमा पऱ्यो। त्यतिखेर डेन्जरमा पर्दाखेरि हामीले यहाँ आएर अकुपाई गरेर यहाँ बसेको। अन्त अहिले के भन्दैछ, तिम्रो त्यहाँ जग्गा छ, तिमी त्यहाँ जाऊ अरे। अन्त हामी यहाँ त गाडी खाँदैछ नि त, अहिले यहाँ मेन रोडमा चाहिँ यहाँ गाडी खाँदैछ, हाम्रो काम यहाँ चल्दैछ। अन्त अहिले भन्दैछ तिमीहरू भित्र जाऊ, तिमीहरू जसो खाऊ जेसुकै गर होइन, कसरी खाऊ, कमाएको जे पनि गरेर खाऊ, मलाई के मतलब छैन, तिमी चाहिँ त्यहीँ भित्र जाऊ, तिम्रो जग्गा पाउँदैन अरे हो।
पहिला चाहिँ हेर्नुहोस्, अहिलेको यो स्थितिमा म तपाईँलाई पनि भन्छु, पहिला चाहिँ तपाईँहरूले आफ्नो जीवन सुरक्षा गर्ने एउटा ठाउँ निर्माण गर्नु पर्यो। त्यहाँदेखि बनाएर खाने, त्यहाँदेखि दोकान गर्ने, के गर्ने, त्यहाँदेखि पछिको त्यो आउँछ।
पछि त्यही त हजुर,
अब अहिले तत्काल बर्खा लागिसक्यो, हेर्नुहोस् घर तान्दैछ। पहिला तपाईँहरू कहीँ त एउटा छानो निर्माण गर्नु पर्यो नि त, पहिला त्यो।
त्यही त। अब त्यसको लागि तपाईँको यहाँ अब कतिजना भिक्टिमहरू छैन, उनीहरूलाई चाहिँ त्यहाँ बेसी घर छैन, त्यहाँ गएर हेर्नु कि एउटा 10 बाई 12 होइन सर, 10 बाई 12को रुम दिएको छ, 6 जना फ्यामिली मेम्बर छ, त्यो छ एउटा त्यसमा कसरी बस्छ त्यो एउटा कुरा हो होइन।
अच्छा,
त्यो अहिले गएर हामी हेरिहाल्छौँ कति परिवार छ
बस्यो भने पनि त्यहाँबाट पनि नामहरू काटेको छ। जस्तै मेरै छ होइन, मेरो घर मल्लीमा घर छ, तर त्यहाँनिर भनेको चाहिँ डेन्जर एरिया परेको थियो नि त, त्यहाँ 8 वर्ष घर छ, तर
तपाईँको मल्लीमा घर छ भन्दा तपाईँ अहिले बस्नु सक्नुहुन्छ?
त्यहाँ बस्नु सकिन्छ।
त्यहाँ बस्नु सक्दैन हामी, त्यहाँ घरको कन्डिसन पनि गरेर हेर्नुहुन्छ, त्यहाँ बस्नु सक्नुहुन्छ भन्नु तपाईँ?
यसको अहिले उसको म रिप्लाई म दिइहाल्छु, बात गरोस् न।
मेरो घर त्यहाँ गएर हेर्नु कि सर, 8 वर्षदेखि त्यहाँ गएको छैन होइन, सबैले भाँचिरहेको छ, त्यहाँ हामी गएको छैन, त्यहाँ युज गरेको छैन हामीले होइन। यहाँ आएर बस्दै त्यहाँ गरी खाएको पर्छ, अन्त अहिले हाम्रो नाम छैन भन्दैछ।
उहाँ त्यो घरमा बस्नु सक्छ? बस्दैछ उहाँ मल्ली घरमा?
त्यहाँ हामी बस्दैछ त्यहाँ भन्नु त।
त्यहाँ चाहिँ त उनीहरूको घर चाहिँ थियो कि, तर अब उनीहरू यहाँ बस्दैछ अहिले त। त्यहाँ गएर चाहिँ अब उनीहरूले मर्मत चाहिँ गर्नु सक्छ।
त्यहाँ बस्नु सक्छ?
अब त्यो वाल साल लाग्यो भने चाहिँ हुन्छ।
म बोल्छु उमेश भाइ।
लु भन्नुहोस् त। होइन,
अब हेर्नु है, अहिले हामीले हजुर किन मेरो होइन, म त क्लियर गर्नु पऱ्यो नि त, म त त्यस्तो खालको मान्छे होइन।
क्लियर कट होस् न है सबै कुरा नि। हो हो।
अब जुन चाहिँ उहाँ भाइले भन्नुभयो नि, खास कुरा के हो भने चाहिँ जति अब जमिन दिनु पाउनेले पाउँछ होइन, तर हाम्रो पोलियो पनि छ कि भोलि हामीले जमिन कहीँ पनि पायो भने त्यो मुनि एउटा ग्रेट वाल लगाएर यिनीहरूलाई यहाँ राख्ने पनि छ। अहिले फिलहाल उसले अहिले जो उसको घरै छैन उसको लागि सपोर्ट गर्नुपर्ने हो नि त। उसको त मल्लीमा घर छ, उसले त बरु प्लास्टिक लगाएर मैले बस्दा भयो नि त। उसले चाहिँ के हेर्छ, उसले आफ्नो बिजनेस हेर्दैछ नि त। त्यो कुरा बुझ्नुभयो? रोड लाइनमा उसको बिजनेस चल्छ, के चल्छ, त्यो त पछि निर्माण भएपछि त उसले आफ्नो जग्गा पाइहाल्छ नि, हो कि भन्नुहोस् त? उसले त्यो सजिलो हेर्दैछ नि त। अहिले हाम्रो नि त होइन, उसले त्यो अघि तपाईँले उसलाई भन्यो भने सही दिनुभयो जवाब।
मैले त्यो भने त उहाँलाई अघि नै, बिजनेस बादको कुरा हो।
उसको त अहिले के हो भने उसको अहिले जहाँ घर छ त्यहाँ गएर बस न, पछि अब हिउँदो लागेपछि छ नि, अब उसको जग्गा छ, प्लास्टिक लगाएर पनि बस्नु पऱ्यो, स्ट्रगल त गर्नु पऱ्यो नि त।
त्यो घर बस्ने लायकको चाहिँ छ।
हामी पनि त स्वयं भिक्टिम म पनि होइन।
ठिकै
मेरो भनाइ चाहिँ त्यो हो कि अहिले मैले चाहिँ के भने जसको बस्ने अवस्थै छैन त्यसलाई चाहिँ हामी सिफ्ट गरौँ न, हो कि भन्नुहोस्?
हो,
तपाईँहरूले मैले अलिकति भनिदिनुहोस् न होइन।
सही हो, सही।
ठिकै हो।
उनीहरूले भन्छ यस्तो उस्तो भन्छ, साइला साइलीको त मैले नाम लेखेको छु, किनभने इक्जाम्पल मलाई बोल्नु देऊ न, मन्त्री बोल्छ बोल्नु, उसको डकुमेन्ट्स मेरो लास्टमा आएको।
सुन्नुहोस् अब,
म हेर्नु एउटा म छेत्रीको छोरा होइन, म झुट केही बोल्दिनँ। उसको डकुमेन्ट्स मेरो लास्टमा आएको नि भाइ, लास्टमा आएको डकुमेन्ट्स, उसको डकुमेन्ट्स मेरोमा आएन है। आएको भए मैले त पढ्नु पनि भ्याइनँ, मैले स्ट्याम्प हान्दै स्ट्याम्प हान्दै मैले जिपिएममा बोल्छ, मेरो जिपिएमबाट रेकर्ड हुन्छ। मलाई भने नि मेरो विरोध गर्ने मान्छेले मलाई चेक दिनु लागि चाहिँ स्टार जिपीमा जानुहोस्, माथि बिडिओमा जानुहोस्, डिएममा जानुहोस्, मैले कति काम गरेको छु त्यहाँ गएर हेर्नुहोस्। मेरो यहाँ पब्लिकको त सुनेर भएन नि त, पब्लिक सबै पब्लिकलाई खोज पार्न सक्दैन हामीले।
होइन, हामीले त्यही कारण चाहिँ तपाईँलाई पर्ख्यौँ, तपाईँकै छेउमा उहाँहरूको कुरा सुन्छौँ होइन।
हजुर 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 हजुर
तपाईँको पछि कसैले के भन्दैला फेरि तपाईँले हुँदैन।
हजुर
अब अहिले चाहिँ यहाँ क्लियर भयो नि त सबैजना होइन।
हजुर हजुर।
सुन्नुहोस् ल, म एउटा बात भनौँ।
तपाईँ चाहिँ सुन्नुहोस्, तपाईँ चाहिँ भाडामा बस्नुहुन्थ्यो अरे यहाँ पहिला होइन।
हजुर,
अब त्यहाँ मल्लीमा कहिले आएर बस्नुभएको त्यो उहाँहरूलाई थाहा छैन, बुझ्नुभयो? अनि त्यसले गर्दाखेरि भाडामा
अब त्यो देख्नेहरू त थुप्रै छ नि त, उहाँ दिदी छ हामीलाई देख्ने।
आज उमेश, आज नि, आज उहाँ जस्तो रेन्ट होल्डर छ नि, कतिजनाको सामानहरू बिजोग भएर गयो कि गएन। आज भालुखोलामा टोटल मिस्त्रीहरू रेन्टमा आएको थियो, उहाँहरूले केही निकाल्न पाएन, उहाँहरूले केही पनि अपोज गरेन नि। उहाँको चाहिँ के एउटा एडभान्टेज छ भने उहाँको त आधार कार्ड भोट कार्ड चाहिँ यहाँको रहेछ, अन्त मलाई पनि जमिन चाहिन्छ भन्छ।
अब एउटा रेन्ट होल्डरलाई चाहिँ कसरी जमिन दिलाउन सक्छ भन्नुहोस् त?
त्यही त्यो चाहिँ हो।
यसको पहल चाहिँ मैले के गर्नुपर्ने हो?
यहाँ चाहिँ कुन सालदेखि आउनुभएको तपाईँ?
यहाँनिर।
उहाँको चाहिँ कसरी मिस भयो भने नि, उहाँको चाहिँ सायद ब्याङ्क एकाउन्ट थिएन त्यो टाइममा, उहाँको ब्याङ्क एकाउन्ट खाता थिएन।
अच्छा।
अन्त उहाँले हतार हतार जब घर बगाइसक्दाखेरि चाहिँ यो ब्याङ्क एकाउन्ट खोलेको हो। किनभने मैले एउटा एनजिओको पैसा जुन चाहिँ आउँदाखेरि मैले त्यतिखेर भन्दा उहाँले पेपरमा एकाउन्ट नम्बर लेखेर ल्याउनु भएको थियो, मैले त्यो आधारमा एनजिओकोमा पेपरमा लेखिदिएको थिएँ। तर जब ब्लकमा जाँदाखेरि चाहिँ उहाँको ब्याङ्क खाता सायद थिएन त्यतिखेर, त्यसले गर्दा चाहिँ उहाँको छोडेको
ए
सबै कुरा क्लियर बस्नु पऱ्यो नि त,
हुनसक्छ। हजुर
तपाईँ होइन, तपाईँ यहाँ भाडामा बस्नुहुन्थ्यो, अब यहाँदेखि लु ठिकै छ, उको बास लाउनु भयो, उहाँको पनि केही केही व्यवस्था त अब गर्नु पऱ्यो।
आरोप लगाएर भएन नि त। व्यवस्था मैले हेर्नु, मैले सक्ने पहल मैले चालेर उहाँको डकुमेन्ट मेरोमा छ, उसलाई म ढाँट्दिनँ। ऊ त दिनरात मसँग उतारो टचमै छ। तर अब भोलि मैले कसरी दिलाउनु पर्ने के गरेर मैले त्यो पहल चालिरहेको छु। तर कसैलाई आरोप लगाउँछ भने चाहिँ मैले यसको खण्डन त गर्नु पऱ्यो नि त,
हो
होइन होइन, सुन्नुहोस् न, अब चाहिँ यस्तो हो,
हो कि होइन भन्नुहोस् त? आज हामीले हेर्नु है, आज मैले
होइन, तपाईँको काम सबैलाई बराबरी इक्वली ट्रिटमेन्ट गर्ने हो, सबैलाई व्यवस्थापन गर्ने हो होइन?
हजुर मेरो काम कुनै इलिगल छ भने आज टोटललाई सोद्धा हुन्छ।
गरेको छ उहाँ होइन।
यहाँनिर मल्लीको इन्डिभिजुअली गरेर सोध्नुहोस् पञ्चायतले कस्तो काम गरेको छ। यदि कुनै व्यक्तिले मेरो विरोध गर्दा मसँग भन्नुहोस् होइन।
होइन सुन्नुहोस् न, अब चाहिँ यस्तो अब के छ, अब फिलहाल चाहिँ के गर्नुपर्छ भनेदेखि अनिल दाजु
अब अहिलेको यो स्थितिमा चाहिँ अब उहाँले के अब सामान यसरी लिएर बाहिर बसिरहेछ, अब
हजुर
अब
के चाहिँ गर्नु हामी भनेर प्रश्न गरिरहेछ त्यो।
होइन, जति सामान स्थिति छ नि तपाईँले बाहिर देखाउनु भयो नि, पर डेरा बनाएको छ त, त्यहाँ गएर भात पकाएर खाऊ
उहाँलाई जान सक्छ,
होइन
बस्छ न,
उहाँ जान सक्छ,
हाम्रो डेरा छैन, मेरो छैन, म बनाउने।
उहाँको डेरा छैन। अब किनभने अब उहाँको लागि अब म अब लिडर साहबहरूसँग बात मार्छु, अब हामी जिपीसँग बात मार्छु, उहाँको लागि कस्तो व्यवस्था गर्नुपर्ने होइन।
त्यही चाहिँ उहाँले चाहिँ के गर्छ भनेर।
अब साह्रै आँटेन भने त
त्यतिन्जेल चाहिँ उहाँ कहाँ बस्नुहुन्छ?
अब कहाँ बस्नु, घर छैन, यो अर्काको घरबाट त्यो पनि चर्के गयो।
अब साह्रै बस्नु भयो भने त अहिले म अहिले फोन सोन गरेर अब टुरिज्मतिर लानु पऱ्यो। अब मैले कम्युनिटीहरू बनेपछि त्यहाँ पनि त गएर बस्नु पऱ्यो।
काहीँ न काहीँ शिविर क्याम्प त तपाईँहरूले बनाएको हुनु पऱ्यो पहिला,
दिदी जस्तो चाहिँ त्यहाँ पर बस्न नसक्ने,
छ म उयो कम्युनिटी हल छ
काहीँ न काहीँ व्यवस्था गरेको हुनु पऱ्यो।
दिदी जस्तै पर
हजुर,
दिदी एक्लो छैनन् होला।
बस्न नसक्ने चाहिँ कति परिवार जस्तो छ यहाँ?
अरू त कोही पनि छैन होला।
उहाँ मात्रै?
हजुर
म चाहिँ किरायमा बसिरहेको छु।
ऊ बहिनी नै आफ्नो घरमा गएर बसिरहेको छ होइन। म त अझै एकपल्ट के गर्छु भने नि,
दिदीको घर त्यहाँ जग्गा छ, त्यहाँ बसिरहेको छु म चाहिँ अहिले।
हजुर।
म चाहिँ अझै एकपल्ट के गर्छु भने चाहिँ अझै भेरिफिकेसन गर्छु डिपार्टमेन्टको मान्छे ल्याएर, किनभने भोलिको दिन जमिन पाउँदा चाहिँ अब पञ्चायतले गर्दा भन्ने नहोस्, हो कि होइन भन्नुहोस् त।
अब जहिलेसम्म अब जग्गा पाउँदैन तहिलेसम्म चाहिँ अब तर पनि अब अर्काको घर हो, अब यो हामीलाई अब भन्नु सकिँदैन, कहिले अब जहाँ पनि भन्नु सक्छ हो।
अब अर्को कुरा के छ भने चाहिँ जति जति रेलवेलेहरू पाएको छ नि, यहाँनिर रेलवेले पाएको जग्गाहरू त्यो रेलवेको नाम चाहिँ तपाईँको काटियो, किनभने रेलवेको जमिन चाहिँ पर दिएको छ, किन उनीहरू आफ्नो त्यहाँ घरमा गएर बस्नु पऱ्यो नि त।
दिएको छ, दिएको छ, दिएको
जस्तै उहाँको दाजु भयो, उहाँको दाजुले रेलवेले पाएको छ, उसको नाम जमिनमा छैन, किनभने अब मैले पनि जेन्युन काम गर्नुपर्छ, हो कि भन्नुहोस्।
हो।
अनि डिपार्टमेन्टबाट त्यस्तै प्रेसर आयो, जसले रेलवेको जमिन गएको छ उहाँहरू आफ्नो घरमा गएर बस्नु भन्दा, अनि जसको जमिन भएको छ जिटिएले घर बनाइदिन्छु भएको छ, हाम्रो एउटा घर त बन्दै पनि छ भालखोलामा होइन, उहाँ जसको जमिन छ भन हामी घर बनाइदिन्छु भन्दैछ, अब जसको जमिन छैन उसलाई जमिन दिलाएर घर पनि बनाइदिन्छु भन्नुभएको छ अनि दाजुले। सबै कुरो राम्रो नै हुँदैछ होइन। म त अब निष्पक्ष बात गर्छु, मलाई कसै केही पनि गर्नु छैन होइन।
ठिकै हो।
आज मैले काम गर्नु छ पब्लिकको होइन।
हो। तपाईँहरू कसैलाई केही भन्नु छ? केही छ गुनासो, केही छ?
हाम्रो त अब हाम्रो चाहिँ अब एउटा नम्र निवेदन
एउटा सिधै हो तपाईँको सुनिहालेँ हामीले।
होइन।
अब एउटा होइन,
म त ऊ बहिनी बोले उसको
हजुर, तपाईँको पनि केही व्यवस्था हुन्छ भन्दैछ होइन, गरिदिन्छ अरे व्यवस्था।
धैर्य त गर्नु पर्यो साइले बहिनी, विरोध चाहिँ लाएर भएन
होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न,
मेरो चाहिँ मामा।
होइन, उहाँले विरोध गरेको होइन, गुनासो गरेको हो।
होइन। हजुर
होइन सुन्नुहोस्, मैले तपाईँलाई नराम्रो भनेको नि, आज
गुनासो त गर्छ नि त,
केही छ तपाईँहरूको अरू कसैको केही छ?
राति रातभरि खोला बढ्यो भनेदेखि म चाहिँ कहाँ गएर सुत्नु
त्यही त बन्दोबस्त गरिदिँदैछ अरे त तपाईँहरूको लागि।
होइन, उहाँले भन्नुहुँदैछ व्यवस्था बन्दोबस्त गरिदिन्छु भन्नुहुँदैछ। तपाईँलाई गरेन भने फेरि हामी टुप्लुक आउँछौँ नि त यहाँ राति।
अब तपाईँहरू होइन कति जग्गा छैन के छ भने चाहिँ अब नहुनेहरू कम्युनिटीहरूमा पनि बस्नु पऱ्यो होइन।
उहाँको व्यवस्था गरिदिन्छ, काहीँ न काहीँ जोगाड गरिदिन्छ।
एडजस्टमेन्ट एडजस्टमेन्ट चाहिँ यस्तो हो कि पर चाहिँ जग्गा छ नि, जति परिवार छ अब सबै पुग्छ भन्ने पनि छैन।
अनि उमेश राई राम्रो भयो आज।
अब दाजुले पनि ठिकै भन्नु छ, कतिजना चाहिँ कम्युनिटी हलमा नि त बस्दा भयो, उसलाई पनि प्रेसर बेसी दिएर फाइदा छैन नि त। अब यो सामान कहाँ लाने के लाने, सामान आफ्नो जग्गामा छ है, आफ्नो बेलुका खोलाबाट त्यहाँ गएर बस्दा त भयो नि त भन्ने चाहिँ कुरा हो नि त।
मलाई त अरू केही होइन, बस्नु पायो भने भइहाल्यो होइन।
अब त्यहीँ जग्गा चाहिन्छ भने त पर्मानेन्ट जग्गा पनि होइन है, सुन्नुहोस् है, अहिले टेम्पोरेरी अरे, र त्यसको लागि पनि हानतान किन गर्नु?
जमिन चाहिँ कति एकड एलोकेट भन्नुभयो?
त्यो तपाईँको 90 डिसिमल भएको छ। अनि तपाईँको
90 डेसिमल।
90 एकड।
भालखोला चारमाइल डाँडा भालखोला परिवार त्यहाँ चाहिँ 23 डिसिमल छ।
अलिकति यो बारेमा हजुर,
हो हो हजुर, यहाँ 90 डिसिमल छ।
कति डेसिमल? 23।
अब फरेस्टले अब त्यो सबै छुट्याइदिइसकेको छ।
त्यो तपाईँले डेसिमल चाहिँ क्लियर कट भन्नुभयो होइन, 90
अब हजुर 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 90 डिसिमल
कसलाई कति चाहिँ भनेर थाहा छैन।
90, तर त्यो 90 चाहिँ कति परिवारलाई बाँडिन्छ चाहिँ कुरा भयो नि त।
तपाईँको अहिले मेरो बुकटी छ कि मैले त्यो अब रेकर्ड ल्याइनँ होइन, सार्वजनिक गर्ने कुरो आएन।
हजुर,
अब त्यो त मेरोमा छ कतिपय परिवार, अब कति परिवार त
मैले यसो बुझ्दाखेरि चाहिँ उहाँहरूको चिन्ता त अर्को के पनि रहेछ भने सबैले त्यहाँनिर जमिन पाउँदैछ, हामीले पनि पाउनुपर्छ भन्ने रहेछ क्या।
हजुर हजुर। अब यस्तो भयो नि खास त कि मान्छेलाई सजिलो के भयो भने अब पहिला जस्तो छैन, पहिलामा आन्दोलन थियो जहाँ त्यहाँ जग्गा रोक भइहाल्छ भन्ने, अहिले त सबैजना डिपार्टमेन्टमा बाँधेको छ, अहिले त काम गर्नु साह्रो पर्छ नि त।
अहिले मान्छेले भन्छ कि यसको पालामा त्यसको पालामा हामीले जग्गा रोक्यो, त्यति बेला त एजुकेसन थियो नि त होइन। अहिले त त्यो छैन नि त, अहिले सबै सिस्टमेटिक हुँदैछ नि त। हामीलाई पनि काम गर्नु साह्रो पञ्चायती व्यवस्था फर्केपछि त कतिवटा कुरो मैले पनि इलिगली गर्नु सक्दिनँ, म माथि नि त अब मभन्दा पनि ठुलो टाउकीहरू छ, हो कि होइन भन्नुहोस् त।
हजुर हजुर,
तर आज यहाँसम्म चाहिँ म मल्लीको
तपाईँहरूले सर रिपोर्ट बुझाएको आधारमा नै जमिन पाएको हो नि त होइन?
हजुर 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 हजुर
ए हामीले चाहिँ के पनि सुन्छौँ भने चाहिँ अब कति त यहाँ मल्लीबाट आएकोहरू कुनै कहाँबाट आएको भन्दैछ, तर कति चाहिँ रोडमा काम गर्न आउने मान्छे पनि यहाँ बसेकाहरू छन्, उनीहरूले पनि उनीहरूको चाहिँ के छ अवस्था छुट्यायो भने कति?
हजुर छ नि त्यहाँनिर त्यो कतिवटा होइन। अनि उनीहरू त अब जो त रेन्टमा बसेर आएको छ, जो त जस्तै अब यहाँ कति रेन्टमा थियो रोडमा काम गर्ने, उनीहरू त गयो छोडेर बिचरा होइन।
हजुर
अन्त अब हामीले खासै हेर्दा चाहिँ अस्ति चाहिँ अब डेन्जर जोन भएको थियो, जस्तै ब्रिजदेखि मुनिकोलाई एकदम रिक्वेस्ट गरेर चाहिँ तिनीहरूलाई सिफ्ट गर्नु भन्दा, किन अब त्यहाँ पानी पनि पसिहाल्यो होइन।
हजुर हजुर।
अब त्यो सँगसँगै उनीहरूको मल्लीमै बगाएको, उनीहरूलाई पनि गरे। अब हाम्रोहरूले चाहिँ बुझ्दैन नि त, जब त्यहाँनिर गइसकेपछि चाहिँ आज यस्तो अवस्था आउने थिएन नि त, जहाँ गएर बस्दा भयो नि त। मैले ऊ हाम्रो यो भाइलाई भनेको, भाइ अहिले कुरा यस्तो भएको छ, अब तिमीहरू जसको मल्लीमा घरहरू छ होइन त्यो छ, तिमीहरू त्यहाँ गएर बस। अहिले जसको छँदै छैन त्यसको लागि मात्रै अहिले पल चालेको मैले, किनभने नि अब बोगटी सर जानु त पऱ्यो नि त, आफ्नो घर छ भने त यो यस्तो डेन्जर जोनमा बसेर भएन नि त। उनीहरूले के भन्छ, जब खोलाबाट तब अतालिन्छ, हो कि भन्नुहोस् त। अहिले आमा सामा नानीहरूलाई उता सारेर सानो यहाँबाट अब दिनेश भए चाहिँ फिटर हो नि त, उसलाई ठुलो जग्गा चाहिएन नि त। अहिले रोडमै काम गर्दा म त उसले आफ्नो बस्ने जग्गा चाहिँ उसको मल्ली छ नि त, अहिले त्यहाँ बस्दा भयो नि त, सेभ गर्नु पऱ्यो नि त।
फ्यामिली सेफ लानु पऱ्यो नि त पहिला।
एउटा कुरा चाहिँ के भयो भने यहाँ जति पनि बसेका छन् सबै अकुपाई गरेर बसेका हुन्, उहाँहरूलाई तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ उहाँहरू
हजुर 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 हजुर, होइन यहाँको छैन कि यो सबै मल्लीबाट आएकोहरू हो।
मल्लीबाट आएर यहाँ बसेको
उहाँहरूको त उहाँहरूकोमा
मात्रै, उनीहरूलाई मात्रै
भाडा लिएर बसेको छ भने त्यो जमिन कसको हो? त्यो त
पाएन उनीहरूले होइन त?
उहाँहरूकोमा त एउटा उयो छ त्यो अगाडिको सिक्किमको उता 2015को।
अच्छा अच्छा, लिस्ट, ओके ओके ओके।
मल्लेको घर जुन चाहिँ छ नि त्यसमा बस्ने कन्डिसन छैन, त्यो पनि डेन्जर एरिया नै हो।
अन्त
हो अन्त मेरो घर पनि त्यहाँ भत्किरहेको छ।
मल्लीमा घर बस्ने स्थिति नभएपछि रेन्टमा बसेको?
हामी यहाँ 8 वर्षदेखि यहाँ बसिरहेको छु हो।
रेन्टमा बसेको त यहाँ जग्गा दिएको
8 वर्षदेखि त्यो घर त्यतिकै लाथालिङ्गै छ। अहिले कसरी चाहिँ त्यसमा गएर बस्नु? मेरो त्यो बिल्डिङ त बनाएको छैन कि त्यसमा गएर अहिले
यसमा तपाईँले पनि त भन्नु पऱ्यो नि त, आफ्नो घर त्यहाँ जग्गा छ त प्लास्टिक लगाएर पनि बस्नु सक्नु पऱ्यो नि त। अहिले त छ कि छ छ छ छैन जग्गा,
छ, जग्गा चाहिँ छ त्यहाँ, सुरक्षित छ, बस्ने लागि छ।
सुरक्षित छ अरे, सब लाथालिङ्गै छ।
अरूले पनि बोलाउनु जग्गा छ कि छैन दिदी?
लतालिङ्गेको कुरा होइन कि
काटिकन भनिदिनु न के भएको छ?
अनि बस्ने खालको त छ, खोलाले बगाउँछ, खोलाले बगाउँछ।
छ, कहाँ केही बगाउँदैन।
खोला बगाउने डेन्जर छ, ठाडो
उहाँको जत्रो जग्गा थियो त्यत्रो जग्गा छ
मल्ली तेन्जिङ होटेल छ नि, मल्लीको तेन्जिङ होटेल,
खोला त्यो।
हजुर,
त्यसको माथिल्लोपट्टि छ, बगाउँदैन। उसलाई बगायो भने त मल्ली त्यो डल्लै बगाउँछ नि।
ठुलो बिल्डिङहरू छ त्यहाँनिर, ठुल्ठुलो बिल्डिङहरू छ
बस्ने जग्गा छ नि, कन्डिसन हुँदै छैन त्यहाँ बस्ने कन्डिसन।
होइन, कन्डिसन चाहिँ तपाईँले कस्तो कन्डिसन खोज्नु भएको?
तपाईँहरू आएर त्यहाँ चेक गर्दा हुन्छ।
लु जाउँ, म हेर्छु।
एकपल्ट गएर हेर्नुहोस् न तपाईँ।
अब
होइन। यसो हो नि, अब कुरा चाहिँ
उसको त घर छ कि उसले नस्यारेको मात्रै हो,
हाम्रो चाहिँ त्यो डेरामा चाहिँ पर हामीलाई चाहिँ अब त्यहाँ पर टेम्परेरी त बनाइदियो क्याम्प टाइपको होइन, बनायो सबैले आफ्नो आफ्नै बनायो।
उसको घर छ कि उसले चाहिँ नस्यारेको मात्रै। अहिले दिनेश भैया त्यो तपाईँले बस्नुपर्छ अहिले क्या।
तर हामीलाई त्यहाँनिर जरुरत चाहिँ के को छ भने चाहिँ पानी र टोइलेटको होइन, त्यहाँनिर त्यसको व्यवस्था छैन।
ओके।
त्यसलाई चाहिँ हामी अब डेरा त हामीले दुःख सुख बनायौँ आफै, तर त्यो
के के भन्नुभयो व्यवस्था चाहिँ?
अब पक्कै पनि यो त बर्खाभरि बस्नुपर्छ होला होइन?
के को व्यवस्था हुनु पर्यो?
हाम्रो त्यहाँनिर डेरा जहाँ बनाएको छ त्यहाँ चाहिँ टोइलेट र पानीको, अन्त अलिकति भइसक्दो जङ्गल एरिया हो, त्यहाँ रेलवेहरूबाट बुझाबुझमा धेरै जग्गा बत्तीहरू दिएको छ। हामीलाई पनि यसो बत्तीहरू त्यहाँनिर अब
अस्थायी
सुविधाहरू।
साँप किरा फटेङ्ग्रा सबै आउँछ है, त्यसको लागि अब होस् होइन। अनि एउटा कुरा चाहिँ के छ भने चाहिँ अब एउटा अपिल गर्नु चाहन्छु है हाम्रो जिटिए चेयरम्यान साहबलाई होइन।
स्योर स्योर।
हामीले एमएलए इलेक्सनदेखि लिएर सभासद इलेक्सन, पञ्चायत इलेक्सन प्लस योपालि एमपी इलेक्सन पनि हाम्रो बुथबाट जिताएको छौँ है। अब सबै चिज हामीले साथ दिएको छु र उहाँहरूले पनि अब एकदम पोजिटिभै आश्वासन दिनुभएको छ है, काम पनि गरिरहनु भएको छ। तर अलिकति ढिलो भएको जस्तो लाग्यो कि अब यसको लागि चाहिँ अब हामी कलकत्ता हामी गएर कलकत्ता गएर हामी चिन्दैन, हामीलाई कसैले भेट्दैन पनि हो, हामी गएर केही गर्नु पनि सक्दैन।
अलिक छिटो पहल गरिदियो भने हुन्थ्यो।
र अब त्यसको लागि चाहिँ उहाँहरू हो, अब उहाँहरूले चाहिँ जति सक्दो छिटो अब सेटलमेन्ट गराइदिनु सक्नुहुन्छ होइन, त्यति हाम्रो मान्छेहरूको लागि चाहिँ अब राम्रो हुन्छ।
अब तपाईँहरूले जमिन त पाइ नै हाल्नु भएछ, अब जिटिएले त अस्ति भनेको छ जमिन पाएपछि घर बनाइदिन्छु भनेर होइन?
हजुर, जमिन पनि पाएको भन्नुको मतलब चाहिँ 90 डेसिमल जग्गा चाहिँ जस्ट हेरी मात्रै राखेको क्या, यो जग्गा चाहिँ दिनु सक्छ भनेर होइन।
ओके,
र यसको पहल चाहिँ अब कलकत्ताबाट क्लियरेन्स आउनुपर्छ। कलकत्ताबाट क्लियरेन्स ल्याउने काम त अब हाम्रो त होइन, हामी त सक्दैन, उहाँहरूले सक्नुहुन्छ।
पक्का। अब अहिले त्यहाँ जुन चाहिँ अस्थायी बनाएको छ त्यो अस्थायीमा जानुपर्छ भनेर चाहिँ कसले भनेको छ तपाईँहरूलाई?
हजुर, अब हजुर पञ्चायतले पहल गरेर बिडिओसँग है, हाम्रो डिएफओसँग गएर बसेर सबैसँग बातचित गरेर चाहिँ हाम्रो सभासद हुनुहुन्छ, उहाँहरूले पहल गरेर।
पञ्चायतले? तपाईँले अघि जुन चाहिँ डिमान्ड गर्नुभयो नि पानी, बत्ती, टोइलेट, त्यो त पञ्चायतले गर्नु सक्छ नि त।
हजुर हजुर हजुर, पञ्चायतले गर्नु सक्छ त्यो चाहिँ। हजुर, पञ्चायतलाई भन्दा हुन्छ, हुन्छ यस हुन्छ त्यो पनि।
तपाईँले पञ्चायतलाई भन्दा हुन्थ्यो नि त।
तर अब त्यो चाहिँ अब हामीले अब जस्ट अब यहाँ सबैको एउटा अब कति समयसम्म बर्खाभरिको लागि एउटा जस्ट
कति समयसम्म बस्नुपर्ने भनेको छ? बर्खाभरि?
3 महिना भनेछ भनौँ न, रेनी सिजनसम्म भनेछ।
हजुर रेनी सिजन मेन त अब हो, त्यहाँदेखि फेरि हजुर के हुन्छ है।
त्यहाँदेखि उता चाहिँ आफ्नो व्यवस्था गरिदिन्छ होइन त? हुन्छ,
र अब यसको लागि चाहिँ अब एकदम छिटोभन्दा छिटो पहल गरिदिए जसो भने त्यही अपिल गर्छु।
हस् हस् हस्, हुन्छ।
हुन्छ, धन्यवाद।